साथी
भाइ, मेरो
दाइ हात छैन हाल्नु दाइ, हात छैन हाल्नु दाइ।
साथी साथी
हात हालेको छैन।
तपाईँलाई पनि नडराउनु।
ए तिमी चाहिँ के गर्छौ भन न त मुला।
तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु त, के गर्न सक्नुहुन्छ तपाईँ चाहिँ, के गर्न सक्नुहुन्छ भन्नु न दाइ। अलिकति ठुलो युट्युब, ए दाइ छोडिदिनु, अलिकति ठुलो युट्युबर भयो भन्दैमा ठुल्ठुलो यस्ता कुरा उता गएर छोड्नु दाइ।
तिमीले मलाई के कावा भनेको होइन के भाइ? तिमीले भनेको मैले बुझेँ कि, तर त्यसरी कावा चाहिँ भन्न मिल्दैन नि त भाइ मुला।
दाइ किन मिलेन दाइ? बेहोरा देखाएपछि दाइ बेहोरा अनुसार भन्ने हो दाइ।
यो पनि हाल्देऊ त केटा, यो सबै हाल्नु, सबै खा तिमी।
दाइ यस्तो कुरा
So hey YouTube family, I hope तपाईँहरू सबैजना सन्चैरमा हुन्छ होला। म पनि एकदम धेरै सन्चैरमा छु गाइजहरू। अनि आज चाहिँ गाइज हामी चाहिँ क्याम्पिङ गर्न आएको छौँ। अनि हेर्न सक्नुहुन्छ हामीसँग चाहिँ यहाँनिर मासुको आइटम्सहरू यस्तो बबाल बबाल छ, हेर्न सक्नुहुन्छ। हाम्रो अर्को साथीले बनाइरहेछ।
ठाउँको नाम पनि के अरे यो?
अनि त्यही हो। अनि यतातिर चाहिँ मासु अर्को कुखुराको हुँदैछ, हामी चाहिँ कुखुराको खान्छौँ। अनि यो राई लिम्बू, यो हाम्रो एउटा भोटे भाइ छ, यो भोटे भाइले चाहिँ, ए लिम्बू हो तिमी भोटे भाइ यस्तै छौ त हेर्दा त नि, हेर त यता हेर न।
फ्याट भोटे भए हेर्नु दाइ, लिम्बू कस्तो बिल्ला हानेको। लिम्बू हो दाइ, त्यहाँ हेरिरहेको छु त दाइ, हेरिरहेको छु
लोक लाइक भोटे।
ओ केटा, यो भाइलाई भोटे यस्तै देखेको छैन भन त।
म त देख्दिनँ यार, उसले थाहा पाएर होला।
केटा हो तिमी?
के छ साथी? एकदम लिम्बू हो नि, लिम्बू हो नि।
हल्का भोटे भोटे यस्तो देखिरहेछ है। लिम्बू हो भाइ तिमी?
एकदम प्योरसँगले।
अनि भाइ लिम्बूको त, अनि सुन न, लिम्बूको त आँखा उयो नाक त थ्याप्चो हुन्छ, तिम्रो किन चुच्चो छ?
आँखा हेर्नु न
कि तिमी बाहुन हो
दाइ। म अब तपाईँ कस्तो तपाईँले आमा यस्तो चाहिँ म लिम्बू हो दाइ, लिम्बू।
कि मगर हो क्या भाइ तिमी? होइन तिमी मगर हो भाइ, नढाँट न यसरी आफ्नो थर।
यो दाइले फेरि कन्टेन्ट बनाइहालेको हेर्नु नि यहाँको यहाँ आम्मा।
आम्मामा भाइ, मैले किन कन्टेन्ट बनाउनु के तिमीसँग चाहिँ यार?
यो मासु चाहिँ देखाउनु न मासु।
मासु भाइ यता हेर न, तिमी तिम्रो नाकको चाहिँ कुरा।
तपाईँ चाहिँ के थरी भन्नु त, तपाईँ यस्तो तपाईँ चाहिँ के थरी भन्नु त, तपाईँ यस्तो
सरी गाइज है, यो भाइको मैले हल्का दिमाग चाटिदिएको। भाइ लिम्बू नै होइन? ल ल भाइ मैले माने, ल ल तिमी लिम्बू नै हो।
कस्तो रहेछ त निकेश? निकेश, दिमाग चाटेर तिमीलाई कस्तो लाग्यो?
तपाईँकै फोनबाट भ्लग हानेको, ए तपाईँकै फोनबाट भ्लग हानेको।
स्वाद कस्तो आयो दिमागको?
मेरो च्यानलको नाम भनिदिनु, द प्रजलेस 07 भ्लगलाई सब्सक्राइब हानिदिनु पर्ने छ सबैजना।
अनिहरू भन न, प्रस्टेस
प्रजलेस 07, द प्रजलेस 07।
के अरे? ए म प्रस्टेस भने जस्तो सुने, फ्रस्ट्रेसन भने जस्तो सुने यार।
हल्ला नगर्नु न दाइ, सब्सक्राइब हानिदिनु भन्नु न, फेरि
मलाई त चिनिहाल्नु।
ल गाइजहरू, oh my god, this is the मासु।
माइक आउँदैन नि।
यहाँ चाहिँ बस्छ बस।
यता देखाउ न,
म त भइसक्यो यार मासु देखेर।
यता देखाउ, यहाँ ल्याऊ, यहाँ ल्याऊ तिम्रो फोन। सो मलाई त चिनिहाल्नु होला, सधैँ नि म उसको भ्लगमा आइरहेको छु। म चाहिँ आफ्नै विकेश भ्लग 01 भ्लग केटाहरूले टक्क पारामा या।
कहाँ सधैँ आउँछ मुला, यसरी गफ नहान न मुला। कहाँ सधैँ आएको तिमी आज फर्स्ट टाइम?
ओइ, मलाई फर्स्ट टाइम आएको बनाएको तिमीले
तिमी मुला फर्स्ट टाइम आएको होइन नि?
त्यस्तो गरिदिएको। यहाँ आउनु, तिमीसँग सेपरेट कुरा गर्न छ हामी कि ल 1x बनाऊ। यहाँ सुन न, तिमी र म चाहिँ टक्कसँगले मासु, होइन होइन एकछिन, मासु पाक्छ, मासु लिएर टाप।
ए यसरी हुन्छ हौ। यहाँ चाउ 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 चाउ।
ओके डिल डन।
ओके ओके, ल मासु चोर्ने हो, मासु कसैले पनि खान नदिने आज।
यता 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 साथी, यो तिमीलाई मनपर्छ ब्रो एकदम।
ओके ओके ल बब्बाल।
मासु चोर्ने प्लानिङ है।
ऊ सुन्दैछ हौ पछाडिबाट। ए ल उसलाई पनि अब ग्याङमा सामेल।
यो एउटा सिकारी आइसक्यो। यो पनि ग्याङमा सामेल हुन्छ हाम्रो ग्याङमा,
ग्याङ
यहाँ 2 करोडको बक्सर लाएर आउँदा चाहिँ मेरो चाहिँ इज्जत छैन?
हाम्रो ग्याङमा।
के हो
भाइ तिम्रो यो के हो यो? तिमी के हो भाइ? यता आऊ त। ओए भाइ, ओ यो भाइले मासु चोरेर भागो है।
यो दाइ कसरी भाइरल भयो भनेको यस्तै त जो जसको आमा।
यता हेर न भाइ, तिम्रो यो के हो भन त?
यस 2 करोडको बक्सर
2 करोड होइन भाइ, यो त 200 को चड्डी हो भाइ।
200को चढी आफ्नो देखाउनु त, आफ्नो गन्जी कट्टु इन्डियाबाट।
भाइ भाइ के 1000 रुपियाँको, 1000 रुपियाँको।
ए लु दाइ छोडिदिनु त, पानी ट्याङ्कीको चोर बजारमा देखिरहेको थियो अस्ति।
ला यो भाइले त अति पिलाएन यार गाइजहरू, कसम यार।
ओइ निकै टाइम कति हो थाहा छ?
कति भयो देखाउ त।
12 11 44।
11:44।
सो गाइजहरू अहिले टाइमको कुरा गर्दाखेरि चाहिँ 11 बजेर 44 मिनट। अनि हामी चाहिँ यहाँनिर यो खोलाको छेउमा।
अब हामी चाहिँ चट्ट पारेर यो
30 सालको पुती
ओ यो भाइ के बोलेको?
बँदेलको मासु है, यो बँदेलको मासु ल्याम्म ल्याम्म, यो चाहिँ बँदेल हो, प्योर
बँदेल
अनि तपाईँ
बँदेल।
होइन हौ, डाइनोसर, डाइनोसरको
त अनि ओ साथी तिमी त अनि बाहुन होइन?
म त कामी यार, म त कामी हो है, कामी, प्योर कामी।
ओए के भन्छ हौ मुला? ओए प्योर हो। आम्मा यो साथी ढाँटेको, यो साथी अधिकारी हो।
म अधिकारी होइन,
अधिकारी भएर गाइजहरू सुँगुरको मासु खान्छ, हेर्न सक्नुहुन्छ।
म अधिकारी कहाँ कुक, म कुक हो नि त, पकाइदिनु पर्यो।
अब तिमी कुक हुन्छ, अहिले खाएको पनि ल्याम्बो ल्याम्बो खाएको देखाइदिन्छु ल साथी।
ओ दाइ, ओ दाइ, पुरी भनेको के थरी हो?
ल ल
पुरी भनेको के जस्तो लाग्छ तिमीलाई भन त?
खोइ छेत्री बाहुन
त्यस्तै त्यस्तै हो।
अनि पुरीले यस्तो मासु खानुहुन्छ?
ल ल गाइजहरू हेर्न सक्नुहुन्छ बब्बाल डान टरन टरन टरन। गाइजहरू हेर्न सक्नुहुन्छ मासु। ओ साथी यता हेर, आमा टाइम देखाइदेऊ न, टाइम कति बज्यो?
हजुर,
टाइम देखाइदेऊ न, कहाँ बज्यो हो मुला?
अहिले कति बज्यो भने नि ट्याक्क 11 बजेर 45। ला बन्द भयो त ला।
ओए गाइजहरू 11 बजेर 45 मिनट गयो, मासु पाकिरहेको छ गाइजहरू।
अबदेखि
अनि यहाँ केटाहरू चाहिँ कतिखेर पाक्छ आउँछ भनेर चाहिँ जिब्रो निकालेर बसिरहेछन्। तर केटाहरूलाई हामी खान नदिने, हामी आफै आफै खाँदै बस्ने होइन।
वाक्कै लाग्यो।
ल
मासु चाहिँ पाकेको छैन, तर सबजना मासुको वेटिङ।
फेरि यता सबै भ्लगरै भ्लगर भ्लगरै भ्लगर, गाह्रो छ गाइजहरू, भ्लगरहरूलाई एकदमै गाह्रो छ।
भन त, भन त।
अनि गाइजहरू हेर्न सक्नुहुन्छ हाम्रो टेन्ट चाहिँ यहाँनिर छ। अनि आज चाहिँ हामी यहीँनिर स्टे गर्ने निर्णय गरेको छौँ। अनि अनि गाइजहरू अब अहिले एकछिनमा हामी मासु सासु सबै थोक खाएर चाहिँ खोलामा गएर डुबुल्की पनि हान्नु पर्ने हुन्छ। अनि यो भाइको बक्सर चड्डी लाएर हानिदिन्छु म चाहिँ।
अँ दिए पो त। ए दाइको बिल्ला के हान्नु भ्लगमा छ ढोस।
यो भाइ रुइसक्यो हो।
ए म पो रुइसकेको दाइ, खेल्ने 1v1 आउनु।
ल आऊ आऊ भाइ, आऊ आऊ भाइ, आऊ
1v1। दाइ
1v1 challenge आयो है,
भाइ, आऊ न।
दाइ त तपाईँ ओ दाइ तपाईँ जिम गरेर पनि तपाईँको काम छैन
1v1 challenge आयो है।
मा भाइ म जिमै गएको छुइनँ, लाग्यो भाइले मलाई जिम गएको भनेर भन्यो यार। ओए भाइ, भाइ यो भाइले त मेरो नाक बढाउने बढाउने काम गरिरहेछ यार।
त्यस्तै अब त चड्डी प्यान्ट दाइ तपाईँको त्योभन्दा धेरै नाकबाट भने तपाईँलाई हान्नु हुन्छ गाह्रो।
आम्मामा।
त्यतिकै ठुलो छ दाइ, हावा जस्तो कुरा नगर्नु न।
ल गाइजहरू अब त्यही हो होइन, अब हामी एकदम इन्जोय गर्नु पर्ने हुन्छ।
कहाँको नाक ठुलो
अब मासु
यो केटा यो मासु यस्तो छ। ल यो भाइ त के हो। अनि साथी तिमी पनि बाहुन हो?
म त एकदम
यस्तो छ अब के गर्नु साथी।
छैन यार, भुत्ला मात्रै हो।
ए पुरै साथी तिमी सुँगुरको मासु खान्छौ?
म त चाख्छु, म त हामी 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 बाहुन खोलेर हान्छु नि, खोलेर हान्छु नि, खोलेर हान्छु नि म।
चाख्छु। ए अनि साथी यहाँ हेर, सराब छ है, सराब छ साथी, सराब छ। ए खोलेर हाट्ने, सराब छ है, सराब छ साथी, सराब छ।
हामी बाहुन हो, हामी हातले छुँदैनौँ हामी बाहुन हो, हातले छुँदैनौँ, परेदेखि हो क्या।
देखाउ त, ओ देखाउ त। फाइनली गाइज हाम्रो चाहिँ मासु पनि आइसक्यो। मासु यो भाइलाई चाहिँ हेर न, कस्तो हेरेको यार। भाइ म यो तिम्रो भाग खानिदिन्छु ल।
फाइनली मासु चाहिँ आइसकेको छ।
ल भाइ फाइनली हाम्रो चाहिँ मासु पनि आइसक्यो।
थर्ड दाइ कस्तो तपाईँ चाहिँ खाना नपाएको जस्तो गरेको एकछिन न दाइ, सबैले सँगै पो खानुपर्छ दाइ, त्यहाँ त्यस्तो बेहोरा नगर्नु न यति ग्रुपमा आएर। गर्नु न मासु पनि थोरै छ, यत्रो ग्रुपमा आएको यस्तो खाना नपाएको जस्तो नगर्नु न। बाहुन भएर मुला दाइ सुँगुरको मासु खानुहुन्छ अझै। थर्ड
ल यो भाइ के भन्यो यार।
भइसक्यो, खाऊ न यार केटा, भोक लागेको छ नि के हो तिमीहरू यहाँ झगडा गर्नु आएको खानु आएको?
ए के गर गर मासु।
ओए भाइ मुख नछाड न मलाई, तिमी के भएको?
थर्ड दाइ अनि के हेर्नु नि के के भन्दैछ यहाँ
तिमी कस्तो मान्छे यार।
दाइ, ठुल्ठुलो कुरा नगर्नु न दाइ, बाहुन भएर यत्रो सुँगुरको मासु हानिरहनु भएको छ दाइ।
अनि के बाहुनको चाहिँ मुख हुँदैन त भाइ?
दाइ बाहुनको मुख हुन्छ भन्दै भन्दा सबैजना केटाहरू भेला भएको छ, सबैजना पो खाने दाइ, तपाईँले मात्रै एक एकले हानेपछि दाइ हामी चाहिँ के खोया खानु दाइ? खाना नपाएको काबा जस्तो नगर्नु न मेरो दाइ,
अरे भाइ मैले कहाँ वास्तव बेहोरा गरेको छु। यो भाइ के भएको यार?
यसो सुन न साथी, तिमीहरू चाहिँ झगडा गर कि म चाहिँ खान्छु ल।
ठुल्ठुलो कुरा नगर्नु क्या दाइ यस्तो ग्रुपमा आएपछि दाइ। थ्याट
मैले ठुल्ठुलो कुरा तिमी मलाई भाइ मलाई काबा भनेको, यता हेर त।
दाइ भनेको त दाइ त्यस्तै बेहोरा गरेपछि दाइ के गर्नु त, आलो जस्तो कुरा नगर्नु न दाइ। यहाँ मासु
ओए केटा यो भाइ के भएको? यो भाइलाई
यहाँ देखाउनु त,
के भएको यो दाइ मा दाइ ठुल्ठुलो कुरा नगर्नु क्या दाइ।
के गर्छौ तिमीले भाइ?
दाइ तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नु त, के गर्न सक्नुहुन्छ तपाईँ चाहिँ, के गर्न सक्नुहुन्छ भन्नु न दाइ।
तिमी चाहिँ के गर्छौ भन न त मलाई।
अलिकति ठुलो युट्युब ए दाइ छोडिदिनु, अलिकति ठुलो युट्युबर भयो भन्दैमा ठुल्ठुलो यस्ता कुरा उता गएर छोड्नु दाइ।
तिमीले मलाई के काबा भनेको? होइन के भाइ, तिमीले भनेको मैले बुझेँ कि, तर त्यसरी काबा चाहिँ भन्न मिल्दैन नि त भाइ मुला।
दाइ किन मिलेन दाइ, बेहोरा देखाएपछि दाइ बेहोरा अनुसार भन्ने हो दाइ क्या, तपाईँ चाहिँ किन ठुल्ठुलो कुरा नगर्नु
अरे भाइ मैले बेउरा एउटा मासु खाँदा तिमीलाई काबा लाग्न थाल्यो।
लाग्छ त दाइ, अनि खान्छु त दाइ, खान्छु त अनि दाइ, खान्छु त दाइ, ठुल्ठुलो कुरा नगर्नु दाइ, यस्तो कुरा नगर्नु
लु खाऊ खाऊ खाऊ, कति खान्छौ तिमी आफै खाऊ के भाइ, खाऊ तिमी आफै खाऊ। यो भाइलाई यो पनि हाल्देऊ त केटा, यो सबै हाल्नु, सबै खा तिमी।
दाइ, यस्तो कुरा नगर्नु दाइ, रमाइलो गर्न आएको रमाइलो गर्नुपर्छ दाइ।
तिमी यो भाइलाई सबै मासु देऊ त केटा।
किन बोलाएको यो दाइले चाहिँ हावा यस्तो मुला दाइ?
यो भाइलाई चाहिँ कसले बोलाएको भन त?
तपाईँले त एउटा कन्टेन्टको लागि बोलाएको त यो दाइलाई हावा, थट हावा जस्तो
कस्तो साइकको भाइ रहेछ यार यो।
साइक तपाईँ चाहिँ दाइ साइक हो क्या दाइ, हावा ठुल्ठुलो कुरा नगर्नु दाइ।
एउटा मासु खाँदा भाइ काबा हुँदैन क्या मान्छे।
दाइ किन हुँदैन दाइ, तपाईँको बेहोरै त्यस्तो देखाएपछि दाइ के भन्नु त तपाईँलाई भन्नु त दाइ, तपाईँलाई सम्मान गर्नु दाइ।
लु भाइ यो मासु म खाँदिनँ, यो मासु म खाँदिनँ, तिमी आफै खाऊ मासु होइन।
खान्छु त दाइ, नखानु नि त भने ए छोडिदिनु दाइ।
म केही गर्दिनँ दिपेश होइन, म अबदेखि आउँदिनँ कि, म कसम आउँदिनँ कि, मैले नआउने भनेको थिएँ कि भाइ तिमी साँच्चै न्यु खोजेको मसँग।
दाइ खोजेको के गर्नुहुन्छ दाइ, गर्नु चाहिँ सक्नुहुन्छ के तपाईँले भन्नु त दाइ?
अब हेर भाइ हामी राम्रो तरिकाले मिल्न आएको, हामी मिलेर पनि त खान सकिन्छ नि त मुला।
दाइ अनि तपाईँको हरकत बेहोराले थाहा पाउँछ क्या दाइ, तपाईँ मिल्न आएको कि दाइ यो के गर्न आएको दाइ, खाना नआएको काबा जस्तो यहाँ टिप्न पाएको छैन सबै, आफू चाहिँ 2-3 पिस हाल्नु क्वाप्प क्वाप्प दाइ, त्यस्तो हुन्छ। आलु जस्तो कुरा नगर्नु दाइ, तपाईँ चाहिँ के गर्नुहुन्छ र दाइ, हावा जस्तो दाइ।
यो भाइ त लु खाउ न त तिमी पनि अनि 2-3 पिस।
थट दाइ खान्छु त अनि दाइ, दाइ खान्छु त अनि दाइ, खाने आएको खान्छु दाइ।
भाइ तिमी अलिक बेसी नै बोल्दैछौ क्या भाइ।
दाइ तपाईँ चाहिँ अघिदेखि बेसी बोलिरहनु भएको छ क्या दाइ, हावा
यो भाइलाई कसरी सम्झाउन हौ केटा हो यार।
दाइ सम्झाउनु किन ल्याएको हौ यस्तो दाइलाई चाहिँ हावा दाइ। एउटा दाइ
यहाँ न भाइ,
कस्तो भने नि भाइ
दाइ दाइ
साथी
मेरो कुरा तिमी सुन न
तपाईँको बिहेबाट दाइ
निकेश, साथी
भाइ, मेरो
हात छैन हाल्नु दाइ, हात छैन हाल्नु दाइ,
साथी साथी,
हात हालेको छैन।
तपाईँलाई पनि नधराउनु दाइ।
यता यता सुन न, मेरो कुरा सुन।
ए मेरो भाइ तिमीलाई हात हालेको छैन के भन न।
यस्तो रमाइलो गर्न आएको छौँ होइन, यस्तो कन्ट्रोभर्सी चाहिँ तिमी सुन न, तिमी मेरो साथी हौ, सुन न, तिमी
होइन कि मलाई अरू थोक केही पनि होइन कि आवा भन्यो कि तिमी आफै खाऊ के यो मासु।
दाइ खान्छु दाइ,
मेरो साथी हौ नि, तिमीले
साथी हो कि तर यो भाइले कावा भन्न त मिल्दैन नि त यसरी यार।
मैले भनेको कुरा मान्छौ नि भाइ, मैले भनेको मान्छौ नि।
दाइ मान्छु कि तर दाइ यस्तो बिहेवले हुँदैन नि त दाइ यार।
एकछिन एकछिन सुन न,
अरे मैले एक पिस मात्रै क्यामेरा पनि अन्छ नि, तिमीलाई देखेको पनि छौ नि होइन, जम्मा एक पिस मात्रै खाँदाखेरि यो भाइले मलाई कावा भनेर भन्यो कि, तर भाइ तिमीले अघि 3-4 पिस हानिसक्यौ नि भाइ।
दाइ कतिखेर हान्यौ दाइ 3-4 पिस दाइ, यस्तो कुरा नगर्नु दाइ हावा दाइ क्या
कतिखेर भाइ यहाँनिर क्याप्चर भइरहेछ के भाइ, यहाँ क्यामेरामा भाइ, यहाँ क्याप्चर भइरहेछ के भाइ क्यामेरामा।
लु भयो दाइ, लु भयो दाइ, यस्तो कुरा नगर्नु दाइ।
होइन होइन, त्यो छोडिदेऊ न यार, यस्तो नगर न, रमाइलो गर्न आएको छौँ क्या साथी।
ए तिमी ल ल ल ठिक छ, अब त्यस्तो नगर्ने, ल अबदेखि त्यस्तो नगर्ने होइन।
तिमीलाई पनि मैले साथी भनेर ल्याएको यहाँ आएर। भाइ भाइ हात मिलाइदेऊ त, हात मिलाइदेऊ त।
यता मासु सकिसक्यो यो भाइले, उता अर्को दाइको पनि खोसेर खाइसक्यो।
बसेर पो खाएको दाइ त जतिखेर पनि झगडै गर्न खोज्दो रहेछ दाइको बिहेभियरले पनि थाहा पाइसकेँ मैले।
गाइजहरू होइन, यो भाइसँग म बोल्न सक्दिनँ किनकि यो भाइ अलिक खत्रै रहेछ होइन।
अब
यो भाइले यताको एक्सट्रिम पनि चोरेर हानिदिइसक्यो, यता साथीको मासु पनि चोरेर उतै साथी भइतिर राखिदिइसक्यो। भाइ तिमी त खतरा रहेछौ यार।
केटा गोजी चेक गर।
नेपालीले केही गर्छ भनेको हो रहेछ, भन्न पाए भन्दैमा जे भन्ने।
भाइ चाहिँ एकदम खत्रै रहेछ होइन।
दाइ तपाईँ त केपी ओलीको भतिजो कि क्या हो?
ल गाई चाहिँ अब चाहिँ हामी झगडा गर्नु हुँदैन, एकदम मिलेर बस्नुपर्छ होइन दिपेश? आमामामा
हान्नुपर्छ।
ओए ओए ओ ओए आ ओ आमामामा ओ के हो यो?
कुरा पर्फेक्ट।
अनि अहिले चाहिँ हाम्रो रातिको 2 बजेको छ। अनि हामी चाहिँ केटाहरूसँग हामी नुहाउन गएको गाइजहरू दामी रमाइलो भइरहेछ।
अब हामी नुहाउन गएको माका डग।
केटाहरू सबैजना कट्टुमा छ है, अनि म पनि कट्टुमै छु। अनि दिपेश रैला भइरहेछ होइन, खोलामा जस बबाल मजा आइरहेछ। ओ खोइ अनि अर्को भाइ,
मलाई किनेर दिएको मैले तिम्रो फोन पावर ब्याङ्कको फोनै तिमीलाई
ओ भाइ, ओ भाइ हामी फ्रेन्ड हो कि होइन भन त?
एकदम राम्रो ब्रान्ड हो।
हामी अघिदेखि मिलिसक्यौँ होइन, तिम्रो चस्मा चाहिँ फुकाल न।
अँ मिलेको। ल अहिले पुगाउँछु दाइ।
ल ल गाइजहरू अब हामी नुहाउनु पर्ने हुन्छ। यो पारामा हेर्न सक्नुहुन्छ पानी यस्तो बबाल छ, केटाहरू गइसक्यो। ओ दाइ, ओ दाइ चिसो भयो।
गहिरो छ यहाँ।
ल यार ल,
सो यस गाइस, टक्क तरिकामा हामीले चाहिँ माछा खाएर पनि नुहाउनुहुन्छ।
ओए मजा आइरहेछ गाइजहरू त्यो है,
ओ दाइ नुहाउन आएको होइन?
एकदम मजा भइरहेछ यार भाइ, रैला भइरहेछ गाइजहरू है। हामीलाई चाहिँ एकदम चिल भइरहेछ, चिल। राति 2 बजी फर्स्ट टाइम
टक्क तरिकामा नुहाउने छिर्ने हामी।
पानीमा छिर माका डग।
जस्तो हामी मजा आइरहेछ गाइजहरू।
सबले डुब्की हान्ने, सबले डुब्की।
ल ल ल रातिको 2 बजी। ओए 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 गाइजहरू, ओए ओए नगर न मुला।
ढुङ्गा छैन, नहान ल, डुब्की हान्ने ल, छिटो छिटो।
ल गाइजहरू रातिको 2 बजेको छ होइन, यस्तो चिल भइरहेछ हामीलाई चाहिँ। छाप केटा छाप। ओए ओए फोन खिच्यो, ओए फोन खिच्यो, ओए मोबाइल हौ मोबाइल मुला के गर्छौ? तर हामी चाहिँ पौडी पनि खेलेर आइसक्यौँ, यस्तो जाडो भइरहेछ होइन।
केटाहरू सबजना
यहाँनिर चाहिँ यसरी हामी चाहिँ आगो तापेर बसिरहेछौँ, एकदम बब्बाल जाडो भइरहेछ।
कस्तो भयो भाइ? जाडो
साथी टाइम देखाइदेऊ न, टाइम देखाइदेऊ कति बज्यो, टाइम देखाउ त।
दाइको पौडी खेलेको क्लिप दिन्न मलाई।
सो गाइजहरू हेर्न सक्नुहुन्छ टाइम 1 बजेर 45 मिनट गइसकेको छ।
कन्याम चलो।
अनि अब साथी अब हामी
यहाँ माथि बस्थ्यो।
सब केटाहरू जाडो
कन्याम जाने होइन, अब हामी
जाने जाने।
भएर
यहाँबाट डाइरेक्ट हामी कन्याम जानुपर्ने हुन्छ लुगा सुगा लगाएर।
सो अब चाहिँ कन्यामतिर गइन्छ होला हामी एकदम।
आज चाहिँ रातभरि चिल हो साथी,
त सुन न, सुन, तिमीलाई चाहिँ हामीसँग कस्तो भयो त?
जिन्दगीमा फर्स्ट टाइम रमाइलो भयो, यति रमाइलो भयो, यति रमाइलो भयो। स्पेसली यो साथी मेरो कमेडियन साथी हो होइन, अघि हाम्रो त्यही हो गाइजहरू एकदम रमाइलो भयो।
मेरो च्यानल मेन्सन हानिदिने
अनि सबै साथीहरू चाहिँ एकदम चिल होइन। उहाँ ब्रदर चाहिँ हामीभन्दा धेरै सिनियर हो होइन, तर पनि दाइले चाहिँ हामीलाई चाहिँ एकदम
हेलो,
साथीको रूपमा।
रेस्पेक्ट दिएको हुन्छ होइन, एकदम बबाल है।
हो त।
अनि मैले चाहिँ यति चाहिँ भन्दै है, जेस रमाइलो भयो, एकदम चिल भयो।
बाटा साटा हाल न यार केटा हो।
अनि
जे होस् रमाइलो गर्नु पर्यो दाजुभाइ भनेको आफ्नो ठाउँमा।
गाइजहरू अहिले चाहिँ नेक्स्ट डे पनि भइसक्यो होइन। अनि म चाहिँ ममतालाई लिन आएको थिएँ यहाँनिर। अनि आउँदा आउँदै पानी पऱ्यो के, पानी पऱ्यो, बाइक चाहिँ यहाँनिर छ। अनि नानी चाहिँ यहाँ के चाहियो अरे तिमीलाई? यो घरभरि छ के? छ हौ गाइजहरू, घरभरि यो छ होइन। यसलाई यो चाहियो अरे, यो लग न त, यो ह्याङ्की यो होइन के नानी, यो घरमा छ हौ, छ के घरमा? ओ ममता भन त, आऊ जाउँ जाउँ न नानी।
मामा त जानुभयो त्यो बेच्ने होइन छोरो।
यो बेच्नुहुन्न अरे के म आन्टीले। ऊ मम्मी यता छ, लु जा मम्मी, म भएतिर जा। नानीहरूलाई गाइजहरू होइन घरभरि त्यत्रो खेलाउने खेलाउने छ, उसलाई यो चाहियो भनेपछि चाहियो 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 चाहियो। गाइजहरू यता आमाले फकाएको फकाइ फकाएको फकाइ चाहिँ
छाता ओढेर हौ, जाउँ न, पानी पर्दा नओढ्ने। अनि के त अनि? लु हिँड पापा खानु।
पापा खाने। अब हामी बाइकमा जाउँ ल। किन हिँड्दै जाने? हिँड्दै जाने कहिले पुग्छौ?
हिँड्दै जाने भन्छ त हौ। बाबाको बाइकमा नचढ्ने हो नि? हँ के भनेको? नचढ्नेहरू रिसाइसके गाइजहरू। उयो किनिदिन्छु नि त चढौँ भने, उयो किनिदिन्छु नि चढ्नुपर्छ ल। ए त किने पछाडि मात्रै चढ्ने? म तिमीलाई घरमा छ नि त त्यो खेल्ने कुराहरू छ के नानी छ? हेर्नु न गाइजहरू।
यहीँ बस कि म तँलाई पापाले ल्याइदिन्छु, पानी परिरहेको छ फेरि मम्मी भिज्छ ल। अनि हेर त पानी परिरहेको छ, त भिज्दै जान्छस् त, अनि भिज्दै जान्छस्। अन्त यहीँ बस, म ल्याइदिन्छु छाताबाट ल।
ल भ्लग बनाऊ नानी, अनन्या लौ भ्लग बनाऊ अनि किनिदिन्छु, किनिदिनुहुन्छ बाबाले। लु छिटो लु भन हेलो गाइज भन छिटो, लु हेलो गाइज भन न यहाँ। अनन्या एकछिन आमालाई छोड्न सक्दिनँ ओइ अनन्या गई गाइजहरू गई। अनन्या ओइ अनन्या, पापा आउँदैछ कि तिम्रो लागि? पापा हँ के खाने? यो खेल्ने? यो खै ल्याउ त, यो यता बेच्नुहुन्न अरे नि त। आम्बो लु हेर घुमेको। हँ के गरेको अरे? हावाले उडाएको। यो के गर्ने अरे? लु फु गर त।
यो खाने कि त्यो खाने? यो खाने हो, यो त हुन्छ। किन देखाएको तपाईँले?
आफै देखेको के, मैले देखाएको होइन।
तेरो बाबाले किनिदिनु। जाउँ यसलाई पानीमा भिजाउँदै जाउँ
लु जाउँ हामी जाउँ ल।
ल। म कुटारमा किनिदिन्छु त्यस्तोमा।
तनाव हुन्छ हौ गाइजहरू, नानी केटाकेटीहरू भएको ठाउँमा उनीहरूलाई जे देख्यो त्यही चाहिन्छ कि। अनि अब त्यही यार, हामी पनि पहिला पहिलामा त्यस्तै थियौँ नि त।